आजको मौसम कस्तो छ पानी परेर। साथीहरू, यो चाहिँ सोमबारको भ्लग हो। मैले चाहिँ बढार कुरार पुछपाछ गरिसकेँ। हजुरहरूलाई सफा भर्याङ देखाउँदै लिएर जाँदैछु। पानी परेर कस्तो के हेर्नु न, कस्तो एक किसिमको रमाइलो पनि फिल भइरहेको छ। धेरै पछि पानी परेर होला अनौठो पनि भएको छ के। अनि हजुरहरू के के गर्दै हुनुहुन्छ? हेलो, नमस्ते, गुड मर्निङ हजुरहरूलाई। रेखाको संसार युट्युब च्यानलमा स्वागत छ साथीहरू। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। शुभ बिहानी सबैजनालाई। बिहानीको टाइम छ, मौसम यति राम्रो छ। यहाँ म चाहिँ किचनमा आइसकेँ साथीहरू। अब बिहानको समयमा एकछिन त किचनमा बिजी हुन्छ नि त। त्यहाँनिर साग थियो, साग मैले चाहिँ यसो खाम खाम लाग्यो क्या, देखेपछि भुटेर राखेको थिएँ नि त। अनि त्यसलाई चाहिँ मैले थोरै खाएँ। भुजाहरू रेडी गरेर त्यहाँ कुकर पनि साइड लगाएँ। अब के गरौँ भन्दाखेरि त बाबुलाई आज मैले ओट्स र सुजीको खिर बनाउँदैछु, त्यसको रेसिपी हजुरसँग सेयर गर्छु भनेर है साथीहरू। यो ओट्स र सुजीलाई चाहिँ मजाले सानो आँचमा एकछिन भुट्ने, एकछिन भुटेपछि रातो चाहिँ पार्नु पर्दैन। अनि त्यसमा थोरै आधा चम्चा अलिकति कम जस्तो एक चुट्की घिउ पनि हाल्ने। अनि यो रातो नभइकन हल्का भुटिसके पछाडि चाहिँ पकाएर राखेको दुधलाई चाहिँ हालिदिने। अनि यसलाई 2-3 मिनट जति चाहिँ सानो ग्यासमा पकाएपछि चाहिँ यो इजी, हेल्दी अनि टेस्टीवाला ओट्स र सुजीको खिर चाहिँ रेडी हुन्छ। यो चाहिँ हेल्दी पनि हुन्छ अनि यसले पेट चाहिँ मजाले अगाउँछ क्या बच्चाहरूको। मैले चाहिँ अनि छोरालाई एक थरी खाजा, छोरीलाई एक थरी खाजा रेडी गर्दैछु। अनि छोरीको लागि चाहिँ अन्डा आलु फ्राई गरेर चाहिँ भुजा फ्राई गर्दैछु। पहिला तेल राखेँ, तेलमा आलु र प्याज फ्राई गरेँ। आलु मजाले रातो भएर पाकेपछि अन्डा राखेँ। अन्डा राखे पछाडि नुन बेसार राखेर चाहिँ मसला राखेर यसलाई हल्का भुजुरी बनाएर फ्राई गरेँ। फ्राई गरिसके पछाडि म्यास गरेर राखेको बासी भातलाई यसरी खनाएर चाहिँ टाकन टुकन पारेर फ्राई गरेर चाहिँ छोरीको टिफिन रेडी गरेँ। आजको मेरो छोरीको टिफिन चाहिँ फ्राई राइस विथ एग अनि छोराको चाहिँ ओट्स र सुजीको खिर। कस्तो लाग्यो मेरो यम्मीवाला रेसिपी? अब म चाहिँ बच्चाहरूलाई स्कुल टिफिन पुऱ्याउन जाँदैछु साथीहरू। मेरो त एकदम दह्रो कसरत भइरहेछ क्या आजकल चाहिँ। हजुर के के गर्दै हुनुहुन्छ? अनि हेर्नु न, बच्चाहरूलाई स्कुल पुऱ्याएर आएँ, 2 पनि बज्यो। मलाई चाहिँ आज आलु उसिनेर खाम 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 लाग्यो। अनि टिमुर हालेर नुन खोर्सानी अनि आलु उसिनेर चाहिँ म चाहिँ मजाले बसेर खाएँ। यम्मी पनि भएको थियो क्या, मलाई चाहिँ एकदम मिठो लाग्यो। बहिनीको गाउँबाट आएको आलु थियो नि त, अनि मजासँग खाएँ। अब हेर्नुहोस्, फेरि छोरी स्कुलबाट आइन्, बेलुका 4:30 बजेको टाइम हो। म त उसिनेको आलु त खान्न मामु, मलाई चाहिँ त्यही आलुलाई चाहिँ चटपटे बनाइदिन्छु, खुर्सानी पिरो हालेर भनिन्। अनि त्यसलाई मैले चाहिँ आलुलाई म्यास गरेँ, थोरै दालमोट हालेँ, गोलभेडा काटेर हालेँ, प्याज, खुर्सानी, नुन, एक चिम्टी मसला राखेर चाहिँ अनि अलिकति चाउचाउ पनि राखेँ, थोरै चाउचाउको मसला पनि। अनि यसलाई चाहिँ मजासँग मोलेर चाहिँ भुजा थोरै राखेर छोरीको चटपटे पनि रेडी गरेँ। यति चटपटे र अनि एक कप चिया खाएपछि त छोरी टन्न भइहाल्छिन्। आज चाहिँ खालि किचनमा पकाएको पकाइ भएका साथीहरू म चाहिँ। अनि त्यति गरेपछि चिया पनि खानु पर्यो साँझको टाइममा, इभिनिङको टी टाइम। हजुरहरू पनि आउनुहोस् है त। चिया सिया खाने कार्यक्रम चाहिँ सक्यो। यो चाहिँ नेक्स्ट डे मर्निङको भिडियो हो साथीहरू। अर्को दिन मङ्गलबारको दिन बिहानको टाइम। म चाहिँ खानासाना रेडी गर्ने काम गर्दैछु। आज चाहिँ मैले सादा गरेर चना र आलुको रस बनाउने तयारी गर्दैछु। त्यसको लागि चना पखाल पुखुल गरेँ अनि आलुहरू काटकुट गरेर चाहिँ आलु प्याज लसुन हालेर चाहिँ हल्का रस बनाएर सिम्पलवाला खाना खान्छु क्या साथीहरू। म चाहिँ रेगुलर खाना चाहिँ मलाई एकदम सादावाला मनपर्छ। कहिलेकाहीँ यसो मिठो अथवा चट्टो खाउन भन्दा मात्रै हो के पिरो अमिलो मसालेदार बनाउँछु, नभए रेगुलर खाना चाहिँ म जहिले पनि हेल्दीवालै बनाउँछु के। त्यही र चना र आलुको पातलो रस बनाउन चाहिँ मैले यहाँ रेडी गर्दैछु साथीहरू। मैले चाहिँ यो लुगा चाहिँ फोहोर हुन्छ भनेर क्या साथीहरू, बच्चालाई स्कुल पुऱ्याउन लिन गएको गएकै गर्नुपर्छ नि त। यहाँदेखि 10 मिनट जति लाग्छ नि त हिँडेर, नजिकै त नजिकै छ, बाबुको तालमा बिस्तारै बिस्तारै हिँड्नुपर्छ। त्यही भएर फोहोर हुन्छ भनेर चाहिँ बाँधेको थिएँ कम्मरमा, खुस्केको खुस्कै गऱ्यो होस् भनेर निकालेर फालिदिएँ। अनि म चाहिँ तरकारी बनाउँदैछु, यम्मीवाला चना र आलुको रस। मेरो पुन्टो छोरो चाहिँ सुतिरहेछिन्। छोरी चाहिँ 6:30 बजे मर्निङ क्लासको लागि स्कुल गइसकिन्। पानी सानी खाएर चिया चाहिँ खानन् क्या, पेट दुख्छ भन्छन् बिहान चाहिँ। अनि म चाहिँ चना र आलुको रस सिटी लगाउन हालेँ। भुजाको लागि चामल भिजाएर राखेको छु। अनि बाबुको दुध पनि बोइल गरेँ। अनि फुचे चाहिँ सुतिरहेको छ। म चाहिँ आफ्नो मर्निङ टी बिस्कुटसँग चाहिँ इन्जोय गर्दैछु। घर चाहिँ लथालिङ्गै छ, घरको काम जति गरेर सकिँदैन नि त साथीहरू। अब बिहान त खाना पकाउनु आउनु हतार हुन्छ, त्यही भएर मजासँगले बसेर चाहिँ चिया खाएँ। अब त्यस पछाडि फुर्सद भएपछि त कहाँ आफूलाई पनि खसखस लागिहाल्छ नि, घर म्यासी भएपछि त। अनि म चाहिँ अब मजासँगले छोरीको बेडरुम चाहिँ क्लिन गर्दैछु। एक हप्ता जति भएको थियो छोरीको बेडसिटहरू चेन्ज नगरेको, मान्छे नसुते पनि यसो बसिन्छ ओरिन्छ धुलो आउँछ होइन। एक हप्ता भएपछि त बेडसिट पनि चेन्ज गर्नै पर्यो। त्यही भएर मैले अर्को मेरो फेभरेटवाला बेडसिट चाहिँ राख्दैछु। मजासँगले कति उज्यालो देख्छ क्या यो चाहिँ। उही मेरो 9 वर्ष पुरानो तन्ना, यो राखेपछि कोठै उज्यालो जस्तो लाग्छ, मनै उज्यालो हुन्छ क्या मेरो। किन होला है, कस्तो मनपर्छ मलाई चाहिँ। मेरो छोरीको बेडरुम पनि म अब मजाले क्लिन गर्छु। बाबु सुतेको अहिले त बिहान पनि कति लामो भएको के, बिहान उठेर त्यत्रो काम गर्दाखेरि पनि 9 त बज्दै बज्दैन। टाइम त कस्तो अचम्म लाग्यो मलाई त। आजकल धेरै छिटो उठेर पनि होला क्या बिहान नगएको। हेर्नुहोस् त, गफ गर्दा गर्दै छोरीको बेड चाहिँ मैले यसरी मिलाएँ आज नौलो किसिमले, कस्तो लाग्यो? अब बेड मात्रै मिलाएर भएन, यहाँ चिसो लुगाहरू थियो नि त बाबुको, सरी, यो चाहिँ मैले सुकाउन हालिदिन्छु।
साथीहरू यहाँ हेर्नुहोस् त, मैले 2 दिन भएको थियो पानी परेको नि त, एक रात र एक दिन होइन। लुगाहरू सुकाउन केही बाँकी नराखेको क्या, ऊ त्यहाँनिर पनि सुकाएको छु, देख्नुभयो नि तन्नाहरू बेडसिट। यस्तो बारी कस्तो राम्रो चिसो चिसो भएको छ क्या। अब रोपेको कुराहरू पनि मजाले उम्रिन्छ। बाहिरको वेदर चाहिँ यस्तो छ आज मङ्गलबारको दिन काठमाडौँमा साथीहरू। ल मेरो छोरा छोरी स्कुल जान रेडी भएको अवस्था। सानो बाई गरिदेऊ। आमै कति ज्ञानी भएर जानुभएको त। हस् म पनि हजुरलाई पुऱ्याउन आउँछु हुन् त। ल जाऊँ जाऊँ, हिँड ल हिँड। मेरो छोरो कति यस्तो ज्ञानी बच्चा त को होला, ल हेर त आफै जान ठिक पाल्दै थिइन्।
ज्ञान बाबा स्कुलमा सुहायो भने म्यामलाई सुहायो भन्छ है। ल अब
बाटैमा भेट भयो। ल